को चाहिँ हाँगाहरू मैले चुडाएर चाहिँ यस्तो बनाएको छु।
यो जेरेनियम चाहिँ 2 महिना पछाडिको रिजल्ट हो है। हेलो, नमस्ते, फेरि पनि तपाईहरुलाई यो मेरो च्यानलमा स्वागत छ। आज चाहिँ फेरि पनि म तपाईहरु सामु एउटा नयाँ भिडियो लिएर आएको छु। आजको यो भिडियो के को बारेमा हुनेछ भनेर चाहिँ तपाईहरुले मेरो यो भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ होला। यो भिडियोको थम्बनेलमा मेन्सन गरे झैँ आज चाहिँ म तपाईहरुसँग यो जेरेनियम फ्लावर फुलको बारेमा चाहिँ म तपाईहरुसँग कुराकानी गर्नेछु। भिडियो सुरु गर्नु अगाडि यदि तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरेर चाहिँ सहयोग गरिदिनु होला। साथै तपाईहरु अलरेडी मसँग जोइन हुनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। आज चाहिँ म तपाईहरुलाई यो भिडियो मार्फत हाम्रो घरको गार्डनको जेरेनियमको स्थिति के कस्तो छ भनेर म तपाईहरुलाई देखाउन गइरहेको छु। साथै यो जेरेनियम फ्लावरको केयरको लागि मैले प्रपोगेसन गर्न गइरहेको छु। साथै यसको सोइल माटोहरू पनि चेन्ज गर्न चाहिँ गइरहेको छु। के के गर्दैछु भिडियो अन्तिमसम्म हेर्नुहोला है त।
जेरेनियम चाहिँ पुरै मरेर यस्तो भइसकेको छ। यो त झन् के भनेर पुरै मरेर डाइरेक्ट लाग्दैन यस्तो। यो पेटुनियाको सानो चाहिँ उम्रेको रहेछ, यो सिडबाट उम्रेको चाहिँ।
यो पेटुनिया फ्लावरको यो सानो बेबी प्लान्ट चाहिँ मैले केही समय अगाडि यसको सिड छरेको थिएँ, यस्तो भएछ है त।
आज चाहिँ यो घरको जेरेनियमहरू चाहिँ यसलाई चाहिँ प्रपोगेट गर्न आँटेको, अर्को ठाउँमा सार्न आँटेको। यो चाहिँ हाम्रोमा चाहिँ पुरै घर पानीमा भएर चाहिँ यसरी सबै मरेको छ। यो चाहिँ हामीले गर्नै नहुने मिस्टेक चाहिँ रहेछ, तर त्यो हाम्रोमा चाहिँ अलिकति थाहा हुँदा पनि ठाउँ नभएर चाहिँ हामीले रेनी सिजनमा पनि बाहिरै राखेको थियो। अहिले पुरै यस्तो चाहिँ भइराखेको छ। यसलाई चाहिँ आज म नयाँ बिरुवाहरू सार्छु र माटो पनि थोरै मल लाउँछु। माटोको लागि चाहिँ यो घरमै तयार पारेको कम्पोस्ट मल मात्रै यहाँ यसरी तयार पारेको छु।
यदि तपाईहरु पनि न्यू बिगिनर गार्डनर हुनुहुन्छ र जेरेनियमको केयर चाहिँ प्रपरली गर्न चाहनुहुन्छ भने यो समर टाइममा चाहिँ, विशेष रेनी सिजनमा चाहिँ यो जेरेनियमको फुलहरूलाई चाहिँ पानी नपर्ने ठाउँमा चाहिँ सार्नुहोस् है त। हामीले चाहिँ अब सार्ने भन्दा भन्दै पनि ठाउँ नभएको कारणले र भुइँमा राख्नको लागि पनि हाम्रो यो डगले चाहिँ नदिने भएको कारणले गर्दा बाहिरै राखेको, हाम्रो चाहिँ पुरै मरेको छ है त यसरी।
यो चाहिँ मैले एक महिना अगाडि यसरी यो पनि पानीमै भएर पनि एकदम मरिसकेको थियो। अनि यसलाई चाहिँ मैले यसको हाँगाबाटै यसरी सारेको थिएँ, यस्तो मजाले आइसकेको पनि छ यो चाहिँ।
मैले योभन्दा अघिल्लो वर्षहरूमा चाहिँ रेनी सिजनको एन्डमा अथवा ढिलो भनेको पनि सेप्टेम्बर अक्टोबरको एन्डसम्ममा चाहिँ मैले गरिसक्थेँ, तर यो पटक चाहिँ अलिकति ढिलो भइसकेको छ। यसलाई मैले ढिलो नै प्रपोगेट गरे पनि हेरौँ, यो चाहिँ अब मलाई एउटा एक्सपेरिमेन्ट पनि हुन्छ। होपफुली यो राम्रै हुन्छ, किनकि यो फुललाई अरू फुलहरू जति त्यति धेरै केयरको आवश्यकता नपरेको जस्तो चाहिँ मलाई लाग्छ।
यो चाहिँ एकदम राम्रो कलरको पनि छ। म यसलाई चाहिँ माटो मात्रै थोरै खुकुलो गरेर चाहिँ राखिदिनँ, माटो मात्रै यसलाई चाहिँ खुकुलो गरिदिन्छु है आज चाहिँ। मलाई पखै त चकचक गर्दैछस् भोटे।
यो डग चाहिँ मेरो जहिलेको साथी।
जब जब म गार्डनमा आउँछु, छतमा आएर चाहिँ फुलहरू गर्छु, चाहिँ मेरो जहिलेको साथी हुन्छ। मैले चाहिँ यसको ग्रोथलाई चाहिँ अझै सपोर्ट गर्नको लागि चाहिँ मैले यसको माटो चाहिँ खोक्लो बनाउँदैछु।
यसको चाहिँ माटोहरू खकुलो मात्रै मैले बनाइदिएको छु। यो अलिक समयमा मैले हाँगाहरू सारेको भए चाहिँ सबै यस्तो भइसक्थ्यो, तर अलिकति यो चाहिँ समय नभएको कारणले गर्दा चाहिँ यस्तो छ। यसको चाहिँ मजाले फुलहरू चाहिँ जहिले पनि यसरी चाहिँ फुलिबस्छ।
हामीले चाहिँ यो जेरेनियमको सुकेको पातहरूलाई चाहिँ यसरी यो बोटबाट चाहिँ यसरी फाल्न सक्छौँ, निकाल्न सक्छौँ। साथै यस्तो यो मरेको जराहरूलाई पनि, मरेको हाँगाहरूलाई पनि हामीले चाहिँ त्यहाँबाट चाहिँ हटाउनु पर्छ। हामीले यसरी हटायौँ भने चाहिँ यो फुलले चाहिँ यसको पुरै एनर्जी चाहिँ उसले उसकै ग्रोथमा, जस फ्लावरिङमा, यसकै ग्रोथमा चाहिँ लाउँछ।
यसको चाहिँ यसरी भाँचेर यस्तो भइसकेको छ। यसलाई चाहिँ अब यिनीहरू नै यसरी यसलाई यिनीहरू गाडिदिने हो। योहरू भयो, यो पनि अलमोस्ट भइसकेको छ। म यसको यो मेन चाहिँ फालिदिनु पर्यो, यसलाई चाहिँ फालिदिएर। यो पटक हाम्रोमा चाहिँ यस्तो बिजुक भएको हो कि फुलको, यो जेरेनियमको यस्तो भएको छ। म यसको यो माटोलाई पनि पुरै गर्छु। यो चाहिँ भरे यसलाई चाहिँ यसरी नै सार्ने हो है त। ओइ, के गरेको? माटोहरू पनि यस्तो भइसकेको छ यसको। धन्न चिसै भएर यो चाहिँ राम्रै रहेछ। मैले चाहिँ यसरी यो पुरानो अलिक धेरै मरिसकेको गमलाहरू चाहिँ यसरी खाली गरेर यसको माटोहरू नै कम्प्लिटली चेन्ज गर्न लागेको छु। यो माटोमा चाहिँ सबै सोइल मिक्स बनाएर चाहिँ म आज चाहिँ यो जेरेनियमहरूलाई चाहिँ ट्रान्सप्लान्ट गर्छु, प्रपोगेट गर्छु यता यसको हाँगाहरूबाट। यसमा चाहिँ सोइल मिक्समा चाहिँ सिम्पल छ। यसमा मैले यो मल युज गर्न लागेको छु। यो मल चाहिँ हामीले कम्पोस्ट मल तयार पारेको त घरमै। यो जेरेनियमको चाहिँ सबैभन्दा बेस्ट पार्ट चाहिँ एकपल्ट किनिसकेपछि चाहिँ फेरि फेरि नर्सरी गएर चाहिँ किनिराख्नु पर्दैन।
यो जेरेनियम फ्लावर्सहरूको लागि चाहिँ एकदम हल्का खालको माटोको चाहिँ आवश्यकता पर्ने हुन्छ। यो माटोहरू धेरै टाइमसम्म मोइस्ट रहिराख्यो भने पनि यसको जराहरू चाहिँ कुहिने हुन्छ। त्यही भएर सकेसम्म यसको माटोहरू चाहिँ हामीले एकदम हल्का खालको बनाउन चाहिँ जरुरी हुन्छ। तर यो कम्पोस्ट मल चाहिँ फ्रेस चाहिँ मैले चाहिँ युज गरिराखेको छु। एकदम सिम्पल छ माटो र यही कम्पोस्ट मल मात्रै लाउँदैछु। मैले अरू केही पनि लगाइराखेको छैन। यो अलिकति डाइरेक्ट सनलाइट नै हुने ठाउँमा चाहिँ रहने भएको कारणले गर्दा मैले चाहिँ घरमा जे छ त्यही नै मल चाहिँ मैले चाहिँ अहिले चाहिँ युज गर्न आँटेको छु है त। यदि तपाईँहरू चाहिँ यो जेरेनियमको लागि सोइल मिक्स चाहिँ एकदम पर्फेक्ट बनाउन चाहनुहुन्छ भने चाहिँ यसमा दुई भाग चाहिँ माटो अनि कम्पोस्ट मल र माटोलाई चाहिँ ड्राई र लाइट बनाउनको लागि चाहिँ पर्लाइट अथवा पर्लाइट तपाईँहरूसँग छैन भने चाहिँ भुसहरू पनि युज गरेर चाहिँ तपाईँले यसको माटोलाई चाहिँ एकदम ड्राई र लाइट बनाउन सक्नुहुन्छ है त।
मैले चाहिँ कम्पोस्ट मलहरू लगाएर चाहिँ मिक्स गरेर, भनौँ न, सोइलसँग मिक्स गरेर, प्योर सोइल थियो, कम्पोस्ट मल थोरै एड गरेर चाहिँ मैले सोइल मिक्स पनि तयार पारिसकेको छ। त्यहाँ गमलाहरू पनि रेडी भइसकेको छ है त। हालत खराब छ। यो चाहिँ निकालिदिनु भयो यसको हाँगाहरूबाट। यो पनि यसको यो चाहिँबाट चाहिँ सारिदिनु पऱ्यो। यसको पनि योबाट चाहिँ सारिदिनु पऱ्यो। यसको पनि यिनीहरूबाट चाहिँ यसरी चाहिँ छोड्न भुटे यस्तोहरू चाहिँ हुन्छ। यिनीहरूबाट चाहिँ म धेरैभन्दा धेरै फुलहरू चाहिँ बनाउने छु है त। यहाँ पनि छ, यसको पनि म हेर्नु न, यस्तो जराहरू सबै यस्तो भइसकेको छ र अनि मैले यसलाई चाहिँ पुरै उनी गर्नुपर्छ जस्तो छ। यसकै हाँगाहरूबाट चाहिँ अब म गर्नेछु है त। यति मजाले फलेको थिएन, अहिले अब पुरै यस्तो फुलेको थिएन हिउँदभरि, बर्खाभरि यति मजाले फुलेको, पानी धेरै भएर चाहिँ यस्तो भइरहेको छ। अब यसलाई पनि हल्का गोडमेलो गरेर चाहिँ पुरै आइसकेको छ। यसरी यो बाक्लो भएकोलाई चाहिँ म सबै निकालिदिन्छु है त यसलाई।
यो कटिङ्समा चाहिँ कुनै पनि रोग लाग्न नदिनका लागि चाहिँ यो रोप्नुभन्दा अगाडि मान्छेहरूले चाहिँ फन्जिसाइडहरू चाहिँ लाउने गर्नुहुन्छ। यदि फन्जिसाइड छैन भने नि बेसार चाहिँ अप्लाई गर्नु भन्छ। तर मैले चाहिँ अहिलेसम्म चाहिँ त्यसरी कुनै पनि फन्जिसाइड या बेसारहरू चाहिँ अप्लाई गरेको छैन। त्यो फन्जिसाइड या बेसार लगाउनाले चाहिँ यो हाँगाहरू मर्ने, कालो कालो हुने समस्याहरूबाट चाहिँ रोक्न सकिन्छ भनेर चाहिँ भनिन्छ। तपाईँहरू पनि कुनै पनि फङ्गसहरू, रोगहरू चाहिँ नलाग्नको लागि चाहिँ, नयाँ बिरुवा चाहिँ नसर्नको लागि चाहिँ तपाईँहरूले यसरी बेसार अथवा फन्जिसाइड चाहिँ लगाउन सक्नुहुन्छ है त।
एकदमै बुढो भएको रहेछ, मैले यसलाई चाहिँ निकालेर फालिदिन लागेको छु यो। अब चाहिँ यो मात्रै यसलाई नै अब गरेर चाहिँ म धेरै प्लान्टहरू बनाउँछु है त। यो गमलाको नि माटोहरू धेरै समय चाहिँ चेन्ज नगरेको भएको कारणले गर्दा चाहिँ यस्तो भइसकेको छ। जरै जरा चाहिँ यसरी आइसकेको छ। अब यसलाई पनि चेन्ज गर्नु पर्यो नि त। धेरै पुरै यसरी चाहिँ आइसक्यो। सबै खाली भयो त। बिचरा पुरै स्याहारै नपुगेर यस्तो भइराखेको छ। मल मात्रै लगाइदिएको।
आज समय मिलेको बेलामा चाहिँ म यसलाई पनि माटो र यो मलहरू चाहिँ एड गर्दैछु है त।
बोगनवेली फ्लावरहरूलाई पनि खासै धेरै स्याहार पुगेको छैन। अब धेरै समय पछाडि चाहिँ म यसरी यसलाई चाहिँ मल र माटो चाहिँ एड गर्दैछु है त। यो गमलाहरूमा चाहिँ अब पुरै यो प्लान्टहरूलाई चाहिँ राख्ने हो है त। लु त, यो युज गरिदिनु पऱ्यो यसकै मुनिबाट।
हामीले चाहिँ कुनै पनि बिरुवाको अथवा फुलहरूको सुकेको पातहरू अथवा फुलहरूलाई चाहिँ नफाल्दा पनि हुन्छ। हामीले चाहिँ त्यसलाई चाहिँ मलकै रूपमा चाहिँ प्रयोग गर्न सक्छौँ है त। अब चाहिँ मैले यो तयार पारेको सिम्पल सोइल मिक्स चाहिँ म गमलामा लगाउँछु है त।
मैले चाहिँ यो मेरो गमलाहरू पनि रेडी गरिसकेको छु, माटो पनि भरिसकेको छु। अब चाहिँ म यसमा यो जेरेनियम फुलहरू चाहिँ लगाउनेछु है त मेरो साथी।
यो जेरेनियमको बिरुवाहरू चाहिँ हामीले सुरुमा चाहिँ गाउँदेखि लिएर आएका हौँ। अनि त्यसलाई नै पछि सार्दै सार्दै यसकै बोटहरू नै अहिले चाहिँ यति धेरै फैलिएर चाहिँ यति धेरै भएको छ है त।
जेरेनियमको चाहिँ यही हाँगाहरू नै म चाहिँ यसलाई नै मल्टिप्लाई गरेर चाहिँ धेरै बनाउने छु। गुड थिङ चाहिँ जेरेनियमको चाहिँ यसकै हाँगाहरूबाट चाहिँ धेरैभन्दा धेरै बनाउन सकिन्छ है त। ल यो छ, यिनीहरूलाई चाहिँ म अब रोपिदिनेछु।
अब चाहिँ मैले अघि नै तयार पारेको यो जेरेनियमकै बिरुवाबाट धेरै हाँगाहरू चाहिँ मैले बनाएको देख्नुभयो। यही हाँगाहरू चाहिँ म यसरी गमलामा, सबै गमलाहरूमा चाहिँ एक एक गरेर चाहिँ रोप्नेछु है त।
ल, मैले चाहिँ सबै जेरेनियमहरूलाई चाहिँ यसरी थुप्रै गमलामा चाहिँ सारी पनि सकेको छु। अब
तपाईहरुले पनि याद गर्नुभएको छ होला कि यो पुरानो बिरुवामा भन्दा पनि यसरी हामीले चाहिँ त्यो बिरुवाबाट धेरै हाँगाहरू चाहिँ कट गरेर चाहिँ हामीले यसरी रोप्यौँ भने चाहिँ यो चाहिँ अझ मजाले चाहिँ हेल्दीली एकदम मजाले चाहिँ ग्रो भएर चाहिँ आउँछ। मैले पनि योभन्दा अगाडि पनि अब पुरानो बोटहरूलाई चाहिँ मासेर अथवा त्यसको चाहिँ हाँगाहरू काटेर नै मैले चाहिँ यसरी नै हाँगाबाटै धेरैभन्दा धेरैभन्दा धेरै ठाउँमा चाहिँ रोप्दै आइराखेको थिएँ। यो वर्ष पनि मैले चाहिँ यसरी नै गरेको छु है त। यसरी हाँगाबाट सारिएको बिरुवाबाट चाहिँ पुरानो बिरुवाभन्दा पनि अझ कम्पेरिटिभली चाहिँ यो नयाँ बिरुवा यो हाँगाहरूबाट चाहिँ मजाले फुलहरू चाहिँ बाक्लो पनि फुल्छ र बिरुवा पनि एकदम हेल्दी चाहिँ देखिन्छ। म चाहिँ प्रत्येक वर्ष यो बिरुवाबाट, पुरानो बिरुवाबाट नयाँ बिरुवाहरू चाहिँ बनाइराखेको हुन्छु। तपाईहरु चाहिँ के गर्नुहुन्छ त, कमेन्ट गर्नुहोस् है त।
मजाले फुल्न लागिसकेको छ है त, भइरहेको छ फुल चाहिँ। यो भर्खरै भोटेले बचाए, अहिले कुटे खालेछ है भोटे। राम्रो कलरको चाहिँ थियो, यस्तो राम्रो राम्रो कलरको चाहिँ जेरेनियमहरू छ नि त यिनीहरू चाहिँ। मैले चाहिँ आजको यो जेरेनियमहरू चाहिँ रोप्ने कार्यक्रम चाहिँ सकाएको छु। यिनीहरू चाहिँ अब म तल लगेर चाहिँ राख्छु है त यिनीहरूलाई चाहिँ।
हामीले यसरी प्लान्ट प्रोपोगेसन गरिसकेपछि मजाले यसमा चाहिँ पानी लगाउन सक्छौँ। यो नयाँ प्लान्टलाई फर्टिलाइज गर्नको लागि बिना पानी पनि हामीले चाहिँ दिन सकिन्छ, तर मैले चाहिँ यसरी नै प्लेन पानी मात्रै लगाइराखेको छु है त। पानी चाहिँ हामीले हप्ताको 2 पटक या आवश्यकता अनुसार लगाउन सक्छौँ। हामीले कुनै पनि प्लान्ट या फ्लावरहरू चाहिँ प्रोपोगेट गरिसकेपछि तत्कालै हामीले डाइरेक्ट सनलाइटमा राख्नु हुँदैन। त्यही भएर मैले पनि यो फुललाई चाहिँ तल अलिकति सेडी भएको ठाउँमा चाहिँ ल्याएर राखेको छु। यो नयाँ कटिङहरू मजाले माटोमा एडजस्ट गरिसकेपछि मात्रै म यसलाई चाहिँ उज्यालो ठाउँमा सिफ्ट गर्नेछु। यो फुललाई चाहिँ रेनी सिजनमा डाइरेक्ट बाहिर पानीमा चाहिँ धेरै पानी पर्न चाहिँ दिनु हुँदैन, त्यही भएर अलिकति ओत लाग्ने ठाउँमा चाहिँ सिफ्ट गर्नुपर्ने हुन्छ। तर अब चाहिँ जाडो महिना लागिसकेको छ, यसलाई पनि मजाले ग्रो हुनको लागि चाहिँ शीतको आवश्यकता पर्ने भएको कारणले गर्दा बाहिर खुल्ला ठाउँमा राम्ररी हामी चाहिँ मजाले ग्रो गर्न सक्छौँ। मैले चाहिँ यो प्लान्टलाई रेनी सिजनमा नि बाहिरै राखेर पुरै सखाप पारेँ। तपाईहरु चाहिँ मेरो जस्तो गल्ती चाहिँ नगर्नुहोस् है त। आजको यो भिडियोमा यति नै। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। Bye bye, see you, happy gardening.